जोड्दै के रहेछ भन्दा यो ब्रह्म भावना, यो चाहिँ के हो? विवेक चूडामणिको ब्रह्म भावना शीर्षक हो। हजुरहरू सबैले मैले अर्को दोस्रो भिडियो बनाउन लागेको हुनाले अलिकति बताएँ। ब्रह्म भावनाको यो चाहिँ 257 श्लोक है हजुर, 257 श्लोक छ। के रहेछ त भन्दा ब्रह्म तत्त्व के रहेछ भन्दा क्षुत पिपासा आदि छ उर्मीबाट रहित योगीजनहरू जसलाई हृदयमा ध्यान गर्छन् र जो इन्द्रियहरूले ग्रहण गर्न सक्दैनन् र बुद्धिबाट अगम्य छ, निर्दोष छ, आत्मा दोषी छैन है, आत्मालाई दोष लाउँछ नि हामी, आत्मा निर्दोषी छ, ऐश्वर्यशाली छ, तिमी वही नै ब्रह्म हो, यस्तो चित्तमा भावना गर भन्यो। कति राम्रो कुरा हेर्नुहोस् है। भ्रान्ति कल्पित जगते कलाश्रयं स्वाश्रयं सद सद विलक्षणं निष्कलं निरुपमानं ऋद्धिमदे ब्रह्म तत्त्वमसि भावयात्मनि। हजुर आजको प्रसङ्ग त भित्र मनै छोएको छ कि मलाई चाहिँ है। हजुरहरूले कतिको बुझ्नुभयो, यस्तो सुन्न पाउँदा यस्तो बताइदिने कोही हुनुभयो भने पनि म त आनन्दले सुन्थेँ हजुर, आनन्दले सुन्थेँ। यति आनन्द आउँछ नि यी कुराहरू सुन्दा। हेर्नुहोस्, भ्रान्ति कल्पित जगत कलाश्रयं स्वाश्रयं ससद सद विलक्षणं निष्कलं निरुपमानमृद्धिमत् ब्रह्मतत्त्वमसि भावयात्मनि। ब्रह्मतत्त्वमसि भावयात्मनि। जो यसको अर्थ सुनौँ है। यो चाहिँ द्रुत विलम्बित महानभौ भरौ है, छन्द है, छन्द जान्नेहरूलाई बडा आनन्द आउँछ। छन्द पनि एउटा वेदको अङ्ग हो, जान्नु भने बडा आनन्द आउँछ। जो यो भ्रान्ति कल्पित जगतरूप कलाको आधार छ, यसको अर्थ जो यो भ्रान्ति कल्पित जगतरूप कलाको आधार छ, स्वयं आफ्नोमा नै आश्रित छ, सत र असत दुईबाट भिन्न छ, सत र असत दुईटाबाटै भिन्न छ, जो निरवय उपमा रहित छ, अवयव उपमा निरवय अवयव रहित छ, परम ऐश्वर्य सम्पन्न छ जो, उही ब्रह्म तत्त्व तिमी हो। यसरी चित्तमा यही चिन्तन गर। त्यही त यस्तो ज्ञान गुरुले बताउनु हो विवेक चूडामणिको। हेर्नुहोस् है, जन्म वृद्धि परिणत्य पक्षयः व्याधिनाशन विहीनमव्ययम् विश्वसृष्टवनघात कारणं ब्रह्म तत्त्वमसि भावयात्मनि। जन्म वृद्धि परिणत्य पक्षय व्याधिनाशन विहीनमव्ययम् विश्वसृष्टवनघात कारणं ब्रह्म तत्त्वमसि भावयात्मनि। जो जन्म वृद्धि बढ्ने, परिणति भनेको बदल्ने र अपक्षय भनेको नासिने, व्याधि अपक्षय भनेको घट्दै जाने अनि क्षय हुँदै जाने, अनि व्याधि र नाश यी शरीरको छ विकार। हाम्रो शरीर भनेको अस्ति जायते वर्धते विपरिणमित यो भनेको छ नि त होइन। यो शरीरको छवटा धर्म, छवटा धर्म यी विकार रहित र अविनाशी छ। जो शरीरका यी छ धर्म रहित जो अविनाशी छ, विश्वको सृष्टि पालन विनाशको कारण उही ब्रह्म नै तिमी हो। संसार विश्वको सृष्टि स्थिति पालन र विनाशको कारण जुन छ त्यही नै ब्रह्म तिमी हो, त्यो ब्रह्म तिमी हो। यस्तो आफूले मनमा भावना गर। कति राम्रो कुरा। अस्तभेद मनपास्तलक्षणं निस्तरङ्ग जलराशि निश्चलम्। हेर्नुहोस् त, नित्यमुक्त विभक्त मूर्ति यते ब्रह्म तत्त्वमसि भावयात्मनि। श्लोक अस्तभेद मनपास्तलक्षणं निस्तरङ्ग जलराशि निश्चलम् नित्यमुक्तमविभक्तमूर्ति यदे ब्रह्म तत्त्वमसि भावयात्मनि। जो भेदरहित र अपरिणामी स्वरूप छ है, जो भेदरहित छ, जो अपरिणामी स्वरूप छ, तरङ्गहीन जलराशिको समान निश्चल छ। तरङ्गहीन जलराशि हैन, तरङ्ग नभएको जलराशि समान निश्चल छ तथा नित्य मुक्त छ। हामी भन्छौँ नि आत्माको मुक्ति होस् भन्छौँ क्या कहिलेकाहीँ, यो शब्दमा गलत छैन त हजुर। आत्माको मुक्तै छ त, किन मुक्ति हुनु? तपाईँको आत्माले शान्ति पाओस् भने आत्मा शान्ति स्वरूप छ होइन भन्छ नि। तपाईँ मृत आत्माको आत्माले शान्ति पाओस्, आत्मा है यस्तो होस्, आत्मा त स्वयं नित्य मुक्त छ त, बाँधिएको पनि छैन, मुक्त नै छ, शान्त स्वरूप छ, आनन्द स्वरूप छ, रूपै उसको आनन्द स्वरूप हो भन्छ नि। अनि गल्ती बोले होइन त हामीले होइन। नित्य मुक्त छ, विभाग रहित छ, ब्रह्म त्यही नै ब्रह्म हो, तिमी हो, यस्तो मनमा विचार गर भने हेर्नुहोस् है। एकमेव सदनेक कारणं कारणान्तर निरास कारणं कार्यकारण विलक्षणं स्वयं ब्रह्म तत्त्वमसि भावयात्मनि। आज ब्रह्म भावनाको बडा राम्रो प्रसङ्ग रहेछ हजुर। यति प्रसङ्ग चाहिँ आज आनन्दसँग सुनाउँछु, कति राम्रो लाग्यो। जो एक भएर पनि अनेकका कारण अन्य कारण निषेधका कारण छ। जो एक भएर पनि ब्रह्म एकदेखि बाहेक अर्को छैन। अनि हामीमा के को राग हो, के को द्वेष हो, के को रिस हो, के को झगडा हो, एउटादेखि छैन। म भनेको जुन जसलाई मैले म भनेको छु, हजुरभित्र पनि त्यही म छ। म र हजुर छुट्टो हो त हजुर? ल भन्नुहोस् त। उपाधि त अलग त छ नि, उपाधि शरीर होइन, हाम्रा पूर्वजन्मका कर्म वासनाले यति यस्तो यस्तो बनेर आयो। के के गरेका थियौँ र होइन, के के कर्म गरी ती कर्मले नाक यस्तो बन्यो, मुख यस्तो बन्यो, आँखा यस्तो बन्यो, कान यस्तो बन्यो, हात यस्तो बन्यो, पहिलो जुनीका सबै 84 लाख जुनीका ती सबै मिलेर टुक्रा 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 जोडेर यस्तो बन्यो। यो के हो भने यो उपाधि हो, कर्मानुसार अन्तःकरण यो बनेको, यो वासनाबाट बनेको शरीर यो उपाधि हो। अब म भित्र उपाधि म आफू होइन, आफू होइन, यो उपाधि जति सबै यो कटाएर मैले हिजै भने नि त होइन, म तत्त्ववासी महावाक्यको भनेको ईश्वरको माया हटाउने, जीवको अविद्या हटाएर ब्रह्म ब्रह्म चेतन एक भएपछि अद्वैत भएन, सकिएन। ब्रह्म भनेको ज्ञान हो नि त। मैले जुन आत्मा भनिरहेको छु होइन, म जसमा अडिरहेको छु, जसको शक्तिले बोलिरहेको छु, हजुरभित्र पनि त्यही छ। अनि त्यो आत्मा र त्यो आत्मा एउटै होइन त, भिन्न छ त हजुर। यहाँ अहिले भर्खर एउटा सानो भुसुनो किरो होइन, ऊभित्र नै आत्मा छ, एउटै हो। उपाधिको कारणले पो यी नाना भिन्न होइन, म छुट्टो, किरो छुट्टो, कमिला छुट्टो, गाई छुट्टो, बाख्रा छुट्टो, भैँसी छुट्टो होइन, अर्को मान्छे छुट्टो, गधा छुट्टै, भरा बँदेल छुट्टै देख्छौँ त उपाधि हुन्। तर भित्र आत्मा त एकै छ हजुर। एउटै भएपछि म र हजुर भिन्न हो त? मै होइन त? जो म हो हजुर नै त्यही हो, एउटै हो, अर्को छैन यस संसारमा। उपाधिको अर्थ छैन हजुर, नाशवान छन् सबै उपाधि जति नासिन्छन्, असत्य छ। भनेपछि अनि के को यो जात्रा हो त? ल भन्नुहोस् त, अचम्म हो कि नि त। हामी केमा फसिरहेछौँ, के को रमाइलो हो? यो फलेले यसो गर्यो, ऊ त्यस्तो ऊ त्यस्तो भन्छौँ होइन, सबै बेकार होइन त। मैले कति सरल गरी बताएको छु क्या, बुझ्नेको लागि बडा काफी नै छ, केही छैन हजुर, यति नै बुझे काफी। जो म हो हजुर नै त्यही हो, हजुर नै मै हो के। ल हजुरहरू यहाँ जति जोडिनु भयो होइन, मेरो भिडियो हेर्नु होला, जहाँ कहाँ पुग्ला, कसको हातमा पुग्ला, म भन्छु हजुर नै मै हो, हजुर नै मै हो, म नै हजुर हो, भिन्न छैन, अलग होइन है। हामीलाई सोध्छौँ नि यो कहाँबाट आएर यहाँ लगाएपछि यो को होली, कहाँ होली, कसो होली होइन। हजुर जो हो म त्यही हो, भिन्न होइन। अझ अब कति होइन, संसार नाना कति यावत छन्, सारा यावत प्राणी आफै हो। जसले सारा प्राणीमा आफू देखियो त्यसले कहिले नराम्रो गर्दैन हजुर, कहिले पाप चिताउँदैन, कसैको अहित गर्दैन, कहिले खराब कर्म गर्दैन। याद गर्नुभएको छ? जसले के भनेको छ, आत्मवत् सर्वभूतेषु यपश्यति सपण्डित भनेको छ।
आत्मवत सर्वभूतेषु, सम्पूर्ण प्राणीमा आफू देख्नु पर्यो कि हजुर। हामी आफ्नो शरीरको चाहिँ सुरक्षा गर्छौँ, त्यो बाटोमा हिँडेको किरोलाई मार्छौँ, अनि आफैलाई मार्या होइन त हजुर त्यो। अनि त्यही भएर त महापुरुष सज्जन साधु सज्जनहरूले कसैलाई जडभरतको कथा सुन्नु भएन भागवतमा, एउटा कुनै पनि प्राणी नमरुन् भन्ने भावना होइन, मार्दैन। अनि अज्ञानवश थाहा नभइकन हुनु छुट्टै कुरो। त्यो किरोमा पनि आफै रूप देख्छन् होइन। जडभरतजीले के गर्नुभयो भागवतजीमा हेर्नुहोस् त, खेतीबाली हेर्न जानुभयो होइन त, कुर्नलाई पठाए दाजुहरूले, अज्ञानी थिए दाजुहरू होइन, यो बसेर खान्छ, अल्छी छ, यसले केही गर्दैन, यसलाई अब काम पठाउनु पऱ्यो भनेर गाई हेर्न पठाए। खेतीबाली होइन, धान रोपेका थिए, खेतमा पठाए, ल त्यहाँ कसैले खाला, पशुहरू आएर खाला नि हेर भनेर जडभरतजीलाई पठाए। अनि जडभरतजी त खेतबारीका डिलमा खेताडिलमा बसेर हेर्नुभयो। हेर्नुहोस् है, ज्ञानी कस्ता ज्ञानी थिए, यति राम्रो कथा छ कि भागवतको कथा, म यस्ता कथाहरू पनि लिएर आउँछु लाइभमा। अनि जडभरतजी त त्यहाँ गाई आए लस्कर हेर्नुहोस् होइन, गाई धान बाली पाकेको छ, गाईका लस्करले त्यो धान त सप्र्याक सप्र्याक खाइरहेछन्। जडभरतजीलाई त बडा आनन्द, आफैले खाएको त्यो गाईमा आफू देखे, आफू देखेपछि अब आफैले खाएको छ, रोक्ने काम हो, आफै खाएको छ, आफै अघाएको महसुस भएर हेरेर दोस्रै देख्नुहुन्न त जडभरतजीले धपाउनुहुन्छ त गाईलाई, त्यो भिन्न नै छैन त्यो गाई, ती वस्तुहरू भिन्न छैनन्, धपाउनु भएन जडभरतजीले। हेर्नुहोस्, त्यही भएर हामीले के विचार गर्नु पर्यो, हजुर मलाई पढ्न आएन, मलाई गीता कण्ठ छैन, यो श्लोक भन्न मैले संस्कृत पढेको छैन भनेर दुखी नहुनुहोस्। हामीले सबैमा आफू रूप देख्नु नै सबैभन्दा ठुलो धर्म है। सबैमा आफू, म भन्ने चाहिँ ठुलो सुन्ने सानो होइन। मैले यहाँ भनिरहेको छु नि, जो भन्नेवाला म छु, सुन्नेवाला पनि मै हो। यहाँ जति सुन्नु भएको छ नि, हजुरहरू जोडिनु भएको छ, मै हो, अलग होइन। यावत संसार जति एक दोस्रै छैन भनेपछि अब यहाँ केही सकिएन, दोस्रो छैन। आत्मा व्यापक छ, त्यही आत्मा म हो, सकियो। अर्को त हुँदै होइन, कल्पित हो, प्रतीति हो, भ्रम हो, माया हो, अज्ञान हो, अध्यास हो, भुलाएको त हो नि। कहिलेकाहीँ रिस उठ्छ झनक्क, ए म यस्तो, म छुट्टो, उसलाई अर्कै देख्यो, उसलाई अर्कै देख्यो, उसलाई अर्कै, अनि दुःख सुरु भयो। दुःख सुरु हुने नै द्वैत भएर हो। द्वैत हुन्जेल दुःख भइहाल्यो, अद्वैतमा दुःखै हुँदैन। आफ्नो रूपमा स्थित भएपछि अर्को दोस्रै छैन भनेपछि भनेको छ, त्यति भनेको छ नि त। त्यसै द्वितीयम भई भयम भवति भनेको छ। जबसम्म दोस्रो देख्छौँ तबसम्म भय हुन्छ, डर हुन्छ। अद्वैतमा स्थित भइसकेपछि सकियो, भय डर भन्ने हुँदैन। के को डर? त्यसैले यो यति महत्त्वपूर्ण कुरा हेर्नुहोस् त है। निर्विकल्प कमनल्पमक्षरम, कति राम्रो कुरो मैले बताएँ है, बुझ्नुभयो कि बुझ्नु भएन? यक्षराक्षर विलक्षणं परम नित्यमव्यय सुखं निरञ्जनं ब्रह्म तत्त्वमसि भावयात्मनि। एक भएर पनि अनेकको कारण र अन्य कारण र निषेध कारण स्वयं कार्य कारण भावबाट अलग छ, ती ब्रह्म नै तिमी हो। यस्तो मनन गर, यस्तो ब्रह्म यस्तो मनमा मनन गर भनेर गुरुले सिकाउनु भयो। है। अब जो निर्विकल्प महान र अविनाशी छ, जो निर्विकल्प महान र अविनाशी छ है, जो निर्विकल्प छ, महान छ र अविनाशी छ। क्षर भनेको शरीर, यो क्षर भनिन्छ यसलाई है, र अक्षर भनेको जीवबाट भिन्न छ तथा नित्य छ, अव्यय छ, घटबढ पनि हुँदैन हजुर। यो आत्मामा कहिले घट्ने, कहिले बढ्ने, कहिले बुढो हुने, कहिले त्यो पनि छैन। अनि आनन्द स्वरूप छ, स्वरूप नै आनन्दको भएपछि हामीले खोज्नु पर्यो किन आनन्द खोज्ने पनि कुरो रहेछ त हजुर। आनन्द खोज्न हिँडेका छौँ कि हेर्नुहोस् त, हामी कहाँ चाहिँ पाइएला आनन्द भनेर कहिले छोरातिर लान्छौँ त्यो आनन्द खोज्न होइन, बुहारीले आनन्द दिने हो कि पैसाले दिने हो कि हैन, सम्पत्ति जोड्दा हुन्छ कि जग्गा जमिन जोड्दा हुन्छ कि ए ठुलो बिल्डिङ महल बनाउँदा हुन्छ कि करोडौँको गाडी किन्दा हुन्छ कि मिठो मिठो खाना, आनन्द कहाँ पाइन्छ भनेर खोज्दा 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 भेटिँदैन, आनन्द भेटिँदैन। हजुर के भएको भन्दा आनन्द आफ्नै रूप भएको हुनाले खोज्न परि थाल्यो कि त्यो रूपै आफ्नै आनन्द भएपछि खोज्नु किन पर्यो? त्यही आनन्द रूप आफै भएपछि त त्यसै आनन्द छ त। हजुर खोज्नु पर्यो त। यो आँखाले यही आँखा आनन्द जसले खोजिरहेछ उही आनन्द स्वरूप हो। हजुर हेर्नुहोस् कति रमाइलो कुरा छ। जसले आनन्द खोजिरहेछ नि उही आनन्द स्वरूप हो भनेपछि अनि आनन्द भेटायो त उसले कहाँबाट भेटाउँछ? यो आँखालाई म हेर्छु, यो आँखालाई देख्न खोज्छु भनेर यो आँखालाई देख्न सकिन्छ, त्यो मैले ऐनाबाट त हेरेँ एउटा साधन। यो आँखाले यही आँखालाई देख्छ त। आनन्द स्वरूप स्वयं आफैले आनन्द कहाँबाट भेटाउने? आफ्नै स्वरूप हो, खोज्ने कुरो रहेछ त। आनन्द पाइएन म दुखीमै भन्छ नि हामी। आनन्द भनेको आफ्नै स्वरूप, यति कुरा हेर्नुहोस् है, कति राम्रो कुरा आयो। त्यही भने के भन्नु, नित्य छ, अव्यय छ, आनन्द स्वरूप छ, निष्कलङ्क छ, कलङ्क पनि छैन, कलङ्क रहित छ। त्यो ब्रह्म नै तिमी हो, त्यो ब्रह्म तिमी हो। यस्तो हृदयमा भावना गर, गुरुले सिकाउनु भएको है। यदि भाति सदने कदा भ्रमा नाम रूप गुण विक्रियात्मना हेमवत् स्वयं विक्रियं सदा ब्रह्म तत्त्वमसि भावयात्मनि। यदि भाति सदने कदा भ्रमा नाम रूप गुण विक्रियात्मना हेमवत् स्वयं विक्रियं सदा ब्रह्म तत्त्वमसि भावयात्मनि। जो सर्वदा सत छ र सुवर्णको समान स्वयं निर्विकार छ, तथापि भ्रमवश विकार कटक कुण्डल आदिको समान। भ्रमवश भनेको जस्तै मैले यो औँठीलाई चाहिँ, यो औँठी सुन हो, अनि भ्रमले के देखियो? औँठी देखियो। यो त सुनदेखि बिच अरू छ र हजुर यो हैन, सुनदेखि बेगर होइन देखियो औँठी, सुन हरायो, औँठीले सुन छोप्यो। यही भने कटक कुण्डल आदि समान भने होइन, कुण्डल बनाउँछौँ सुनको, कुण्डल लाउँछौँ, त्यो कुण्डलले के गर्छ? सुन छोपिदियो। तिलरी है, नौगेडी है, मङ्गलसूत्र, यो चार पाटे के त्यो आउँछ नि, सबै त्यो गहनाले सुन छोप्या होइन त। सबै सुनदेखि विकल्प केही छ त हजुर? छैन नि। त्यो हेर्नुहोस् है, नाना रूप गुण र विकारको रूपमा देखिएको छ, सबै अनेक नाना देखिएको त नभएको कुरोले भएको वस्तु छोप्यो। त्यो ब्रह्म नै तिमी हो, भएको सत ब्रह्म चाहिँ तिमी हो। यस्तो आफ्नो चित्तमा चिन्तन गर भने। कति पवित्र कुरा हेर्नुहोस् त। यच्च कास्त्यन परं परात् परं प्रत्यगेकर समात्मलक्षणं सत्यचित् सुखमनन्तमव्ययं ब्रह्म तत्त्वमसि भावयात्मनि। यच्च कास्त्यन परं परात् परं प्रत्यगेकर समात्मलक्षणं सत्यचित् सुखमनन्तमव्ययं ब्रह्म तत्त्वमसि भावयात्मनि। जो अनपर रूप, जो जसबाट अर्थात् जसबाट पर कोही छैन, जो यस प्रकार भनेको जो परभन्दा पनि पर, जो त्योभन्दा पर अर्को केही छैन, प्रकाशमान छ, जो प्रकाशमान पनि छ, पर अव्यक्त प्रकृतिभन्दा पनि पर छ, जो अव्यक्त प्रकृतिभन्दा पनि पर छ, प्रत्यक एक रस सबको अन्तरात्मा छ र सच्चिदानन्द स्वरूप छ, जो अनन्त र अव्यय छ है, अनादि अनन्त भनिन्छ नि। अनि ब्रह्म नै, त्यो ब्रह्म नै तिमी हो, यस्तो आफ्नो अन्तःकरणमा भावना गर भनियो। हेर्नुहोस् है कति राम्रो कुरा। उक्तमर्थमिममात्मनि स्वयं भावय प्रथितयुक्तिविधिर्या संशयादिरहितं कराम्बुवत् तेन तत्त्वनिगमो भविष्यति। म यति श्लोक व्याख्या गर्न सक्छु है त। पूर्वोक्त विषयमा आफ्नो बुद्धिबाट प्रसिद्ध युक्तिद्वारा आफ्नो चित्तमा स्वयं।